आर्यन दाइ चाहिँ होइन भर्खर गु हग्ने भनेर गएको थियो, अब के गरिरहेछ हेरौँ है। ल के गरेको? ए
ओ भाइ तँ पागल हो, हग्ने ठाउँमा लिएर आउँछस्।
ए ल बल्ल बल्ल छुटे।
If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly. Let me down. Let me down.
Hello and नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भ्लगमा। आज चाहिँ होइन काठमाडौँ जाने विचार होइन जाने भनेर रेडी भएको थिएँ। म उठेर नुहाइ धुवाइ गरेर लुगा प्याक पनि गरिसकेको थिएँ हिजो राति। यहाँनिर आज चाहिँ गइदिनुपर्छ है मजाले भनेको। एकछिनपछि त ब्याड न्युज रे क्या, ल गाडी बन्द अरे आज, त्यही भएर कहीँ जानु कहीँ काठमाडौँ जानु पाइएन। अनि यिनीहरू पनि आएको रहेछ। ओइ यहाँ आयो भने
भाइ घुम्दै फिर्दै आएको ओइ कता मम त यता छिरे त
यहाँ अब हामी चाहिँ बारीमा जान लागेको क्या, त्यही हिजोको आँप गाछीमा जान लागेको। हिजोको आँप गाछीमा गएपछि ड्यामतिर माथि माथि चढ्दै केटाहरूसँग रमाइलो गर्नको लागि जान लागेको।
पानीदेखि चढ।
अहिले चाहिँ हामी हिँड्दै हिँड्दा बारी छेउमा आइसक्यो। अहिले सबैजना सँगै छ केटाहरू। सम्धि हाई, खोइ करण भाइ, यिनीहरू चाहिँ तिनजना यहाँ पछाडि छ है।
कागती टिप्नुपर्छ।
त्यहाँ अघि बसेको थियो कि
अँ हिजो त्यहीँ बसेको ठ्याक्कै ल त्यहीँ। अहिले चाहिँ म उता छ क्या, त्यहीँ बसेको छ हामी। जाने आउनु एकछिन बस्ने गइहाल्ने फेरि। केटाहरू चाहिँ पछाडि आँप खाँदा खाँदा भयो। ओ सम्झे आँप गर्ने भए गुलो गुलियो आँप यिनीहरू।
खाएको भने तपाईँले गुलियो बम्बे भयो हेरेर त्यस्तो लागेन त।
अँ जुन आँप भयो भने गुलियो रहेछ, अब खानु नि तपाईँ चुटाएर चोक लाग्छ है भाइ।
ऊ त्यो ठुलोवाला टिप्नु भयो यहीँ ओ किन टिप्यो?
तिमी हाइटवाला चाहिँ टिप न,
होइन टिप्नु आउँछ
टिप्नु कि चोर्नु?
यसले छ त। ए चक्कु ल्याएन मैले, कस्तो बिर्सेको त।
चक्कु ल्याएर भने होइन ऊ त्यो
चक्कु चाहिँ कस्तो लिएर
त्यो बम्बे भएन नि।
हिजो हामी बसेको ठाउँ है ठ्याक्कै यहाँ बसेको थियो।
अनि बम्बे भएन त गुलियो छ
ल यो के हो यार, यहाँ बस्दा बस्दा हिजो रातारात कमिलाले एकै दिनमा यस्तो कसरी बनायो यार।
घर घर म हेलो
ल हिजो यहीँ बसेको थियो पुरै यो उयो कोरेर।
अरे तिमीले भ्लगमा हालेछ त के अरे गुलियो छ त्यो आँप त। यो आँप खोइ कुन आँप चाहिँ ममले खा भनेको रे।
यो आँपै त अनि
बढी आउँदैछ।
त्यो यस्तो गएर ढालेको ढाला।
किराले खाएछ।
मम तपाईँलाई केही भन्नु छ मेरो यहाँ भिडियोमा?
मैले के भन्नु,
भन्नु न के के जे जे भन्नु मलाई त्यही ल यता हेर्नु न, ल भन्नु ल के के भन्ने, जे भन्नु मन छ त्यही।
के भन्नु खोइ म भन्नु।
ल हाई भन्नु न त, हाई ल। मेरो नातिको भ्लगमा welcome छ सबैलाई भन्नु न,
मेरो नातिको भ्लगमा के अरे Welcome.
welcome छ। ल त्यति पनि भन्नु। ममले बिर्स्यो। मम चाहिँ अब यहाँ के गर्नु लाग्यो थाहा भएन, बारीमा घाँस काट्न आएको ल। त्यो भाइलो गुलियो छैन भाइ।
गरेछ
भर्खरै हामी चाहिँ ममसँग त्यहाँ बारीमा आइपुग्यो। त्यो बारीमा गएको थियो अनि मम पनि यो बारीमा आउने ल अन्त गइदिउँ भनेर हामी चाहिँ मानेमा आइसक्यो। यही फुटबल खेल्ने ठाउँ हो। अब
फुटबल खेल्ने ठाउँ कि घाँस काट्ने ठाउँ?
के अरे खोलाबाट भएर ड्याम चढेर ड्यामै ड्याम हिँड्दै हिँड्दै जाने। आज दिनभरि घुमेर बस्ने हो कि
के भएको अरे सम्झे आज?
के भयो नि अब यहाँ क्यान्सल भएर ब्याड न्युज भयो। केही छैन, आज तुरतुरे जाने प्लानिङ छ, तुरतुरे जाने छ केटाहरू। अब सबैजना खानासाना खाने, खाना खाएर एकचोटि हिँडेर जाने सम्झी,
होइन यहाँबाट हेरौँ न, जाने बेलामा अब देखाउँछु भने
हिँडेरै तुरतुरे जाने। हामी चाहिँ हिँड्दै हिँड्दा उहाँबाट यहाँसम्म आइसक्यो। केटाले भनेको छ कस्तो बाटो पनि।
देखाउनु हो त देखाउनु। कसरी आउँदा
तपाईँले हेर्नु भइरहेको होला जुन भिडियोमा यिनीहरू तिनजना आफ्नै दुनियाँमा व्यस्त हुन्छ क्या।
हेर्नु न कसरी आउँदा चाहिँ
क्यामेरा आफ्नै दिनमा त
त्यो विङ्गर जस्तो क्या जुत्ने भनेर आएको होइन। तिमीहरू जुन भिडियोमा नि तिनैजना के अरे त्यसलाई के गरेर बस्छ अरे, बेहोस गरेर आफ्नै संसार छ जस्तो। त्यही भएर एकछिन भिडियो बनाएको यिनीहरू। अब चाहिँ हामी एकछिन बस्ने, ब्यागमा खानेकुरा लिएर चाहिँ खानेकुरा खाने र हामी देखाउँदिनँ खानेकुरा।
तपाईँहरूले आँखा लगायो भने
आँखा लाग्यो भने पेट दुख्छ, गुवा आयो भने फेरि छेटपट्टि चल्छ, त्यही हो, त्यही भएर नदेखाउने। ठ्याक्क अब हामी चाहिँ यहाँ एकछिन बस्ने आधी घन्टा जति, अनि त्यहाँ बसेर फेरि जान्छु। मम जानु पनि सक्छ नजानु पनि सक्छ।
ऊ त मुला मान्छे जलाएको दाउरा के अरे?
फेरि आगो उदेले हो त्यो जो पानीले बगाएर लिएर आएको।
के त मान्छे जलाउने
अनि मम जहाँ गयो भने पनि हामी यति धेरै जान छ जाने, हात खुट्टा धोएपछि पानी, ए पानीले मासु भात आज सबको लागि म भात खाना पकाएको छ अरे, अनि मासु भात ल्याउनु लागेको छ बुवाले, त्यही खाने
होइन
कति किलो रे सन्धि?
हो। घर पुगेर कति किलो सबलाई एक एक किलो रे, एक एक किलो हामी सातजना 7 किलो लिएर आउनु लाग्यो अरे पाडाको मासु पनि। केटाहरू चाहिँ सबजना वहाँ छ क्या, वहाँबाट आउँदैछ। कहाँ छ कोही देखेँ नि त, ए त्यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ केटाहरू। हामी तिनजना चाहिँ घुम्दै घुम्दै यतासम्म आइसक्यो। पहिला हामी सानोमा बाख्रा चराउनु आउँदाखेरि यहाँ आउँथ्यो, खोलै खोला बाटै बाटो भएर। अनि ऊ त्यहाँ पनि एकचोटि एउटा पार्कर के भन्थ्यो त्यहीँ बनाएको थियो, त्यहाँबाट उल्टी जम्प हान्थ्यो। अहिले चाहिँ हामी यहाँ आइसक्यो। केटाहरूलाई हामी यहाँ बस भन्ने छ, यहाँ त्यहाँ नभए त्यहाँ बसे नि हुन्छ कि, किनकि छाडी आएर छ नि त त्यसको सिधा। अनि तलबाट हल्का हल्का चिसो भएको रहेछ जमिन पनि। अब हामी एकछिन घुमेर त्यो दुलो दुलोमा के अरे पत्रिङ्गा के भन्ने हुन्छ त्यही त्यो मान्छे घड्डी हो क्या हातको। अन्त घाम चाहिँ कस्तो लाग्यो क्या, ल के गर्नु लाग्यो। यताबाट चाहिँ निक्ल्यो बरु, ए ऊ चढ माथि नै पुग्यो, उताबाट निक्ल्यो विवेक। बरु तिमीहरूको छेउछेउबाट निक्लिएर सर्पो चाहिँ आउला है। करण भाइ फेरि यता त्यहाँ छ भनेर चाहिँ ओ हात ढुङ्गा। अहिले चाहिँ म बस्नुलाई होइन, यहाँ पत्ता उ गरेको छु, यो पत्ताहरू रुखको हाँगा कलेर गरेको छु। यसले चाहिँ एउटा त्यहाँ बच्चा भेटेको क्या, बच्चालाई घोचेछ अरे। के हो मऱ्यो? कहाँ घोच्यो?
पालै भएछ म
त्यही भएर यो कालो भएको, जहिले मार्छ यस्तो जीव जन्तुहरूले लिएर जान्छ ल यो बस्नुको लागि हो।
के हो यो?
अझै लान बोक, अझै लिएर जाने हो, तँ पनि भाग्दै गर्नु। यसलाई स्याउला भन्छ होइन, यो पाडाहरू काट्दाखेरि पनि पाडाको स्याउला भन्ने चाहिँ के हो त भाइ?
सिसो भन्छ हौ, सिसो भने सिसो या छिस्टाउला भने मलाई थाहा छ।
स्याउला नै भन्छ यसलाई, किनभने देख्यो भाइलाई थाहा छ, यसलाई थाहा छैन।
त्यो जङ्गलमा बस्ने मान्छे हो नि त।
भाइ तेरै घरमा बस्छ भनेपछि भाइ यसको घर जङ्गल हो।
जङ्गलमा बस्ने को हो भन्नु त?
यो
होइन, पहिला त्यो जङ्गलमा बस्थ्यो, अहिले मैले मेरो घर लिएर आएको कि बिचल्नी भयो भने
हेरिदिउँ ल कस्तो रहेछ, मारिदिएछ अरे यार। Let's see, खोइ यता तल आउनु लो कस्तो भयो।
बिचरा यार, किरै किरा रहेछ यार।
ओइ रोक,
अरे दाइ टर्च ल्याउनु न एकखेप।
लत्तै पारिदिए।
विवेक हो क्या छोरा यार,
ओइ हालिदेऊ ओइ,
ओइ तल आउन, तल आउन, तल आउन, तल आउन, तल।
टर्च ल्याउनु न एकखेप हेर्नु न।
किन
यहाँ हेर्नु पऱ्यो राम्ररी।
बिचरा मर्छ हौ अहिले।
अब के भन्दा अब फेरि हालिदिनु भित्र।
यता चाहिँ आउनु फेरि।
ल यस्तो छ यार, कहाँ कहाँ खै कहाँ लाग्यो घोच्यो भनेको।
ओइ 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 उड्न खोज्छ त के हो? यहाँ पछाडि बुढीमा रहेछ।
ल यहाँ घोचेछ यार गाइस खुट्टामा,
कसरी भर्खर घोच्यो?
त्यहीले घोचेर निकाले,
माउले अब हस्पिटल लग्छ यसलाई।
घोचेर निकालेको
घोचेर निकाले मात्रै यसो भित्र यसो गऱ्यो भने अब निक्लिन्छ नि त।
भर्खरको भर्खरै भयो बिचरा यार, कति दुख्यो होला।
ल झन् यसको पखेडा पनि आइरहेको रहेछ है, विङ्सहरू पनि आइरहेको रहेछ। ओके चाहिँ यसलाई फेरि त्यही भित्र हालिदिने, अनि हामी चाहिँ त्यहाँ जाने। त्यसले स्याउला अहिले पनि उ गरेको छ।
टर्च
ल हालिदिए, कसरी हाल्छ करण भाइ? त्यो टस हेरेर
बच्चा यस्तै छ।
ए हल्का ठेले जस्तो गर न हातले, बिस्तारै बिस्तारै यहाँ।
जान्छ होला।
कति फास्ट गएको छ नि।
ए म आउँ कि यार,
ओ मऱ्यो, ओ मऱ्यो।
मैले कसरी चढ्नु यार? ए सेम्जो तिमी नि उता उता, ए तिमी नि उताबाट झम्फाल त ल।
उता
अनि मलाई यहाँबाट यताबाट चढ्ने यार।
यस्तो फास्ट कुद्दा रहेछ।
देख्दैन रहेछ हौ राम्रोसँग।
बत्ती बालेर देखाउँछु ल, फ्ल्यास लाइट बालेर, किनभने करुणा पुरा पुरै यार उसले हेरेको छ अहिले।
बत्ती बालेर हेर्नु न देख्छ।
रहेछ रहेछ टन्नै।
खै हेर्नु त, हट खै तिमी
कहाँ रहेछ? ए छैन रहेछ।
हट, म क्यामेरैबाट हेर्छु हट। एक्सक्युज मी सेम्जो, यहाँ हम्फाल न तिमी नि यहाँ खुट्टा बनाएर गरेर जाउँ न, जाउ त ल, let's try.
कहाँबाट हाम्रो त
Angle जाने।
त्यही भने हट न
हजुर
हट न, तिमी चाहिँ जाउ न त्यही फर्क न फेरि।
कसो
त्यो अनि छोडेको त यस्तो भाग्दा रहेछ।
कहाँ छ भन्दा चाहिँ केटाहरूले यहाँ त केही छैन त यार।
कहाँ घाउ पारेर यार बिचरालाई।
अर्कोमा छ कि अर्कोमा त्यो पालै सानो ऊ त्यो रहेछ मा ऊ त्यो
ए यो
खोइ
बस रोकै, मेरो त पुरै हात फोहोर भइसक्यो।
टर्च बालेर हेर्नु नि दाइ देख्छ।
म फ्ल्यास लाइट बाल्नु पऱ्यो।
अन्डाको खोल मात्रै
कहाँ हो यो? ए रहेछ, फ्ल्यास लाइट बालेर है।
आया देख्यो
खोइ करण भाइ केही दिँदैन त, क्यामेरामा धरी केही दिँदैन त।
तपाईँले देखाउनु नआएको।
देख्छ है पालमा तान्न है,
ए अँ रहेछ रहेछ, सर्प हो कि क्या?
तान्न
टाउको कस्तो छ त?
तान्नै
भर्खर बच्चा छिरिरहेको छ सर।
म जुम गरेर देखाउँछु गाइस, देख्यो भने
देखा त मलाई पनि।
एकछिनै रोकै रोकै रोकै,
के लाग्यो हौ?
देख्दैन रहेछ क्यामेराले यार,
खोइ ल्याउनु म देखाइदिन्छु मस्तले।
क्यामेराले देख्दैन रहेछ।
A few moments later.
Aryan दाइ चाहिँ होइन भर्खर गुवा हग्ने भनेर गएको थियो, अब के गरिरहेछ हेरौँ है। ल के गरेको?
पत्ता खोज्दैछु भाइ।
ए
ओ भाइ तँ पागल हो, हग्ने ठाउँमा लिएर आउँछस् उता।
उही ल बल्ल बल्ल छुट्यो, ढुङ्गाले यत्रो हान्दा हान्दा बल्ल छुट्यो गाइस यार। अब यसलाई निकाल्ने, अब यहाँ के अरे झोलङ्ग बनाएर खेल्ने है। ल फेरि अर्को पनि रहेछ।
ओ अड्क्यो काँडा,
छ्या यसलाई अब यसलाई
ल अड्क्यो
ल यो पनि भयो। Let's go. देखिरहेको छ करण भाइ त हेर्न।
म त यताउता हेरेको कि क्यामेरा हेर्दै। उतै लड्यो लड्यो है टाढामा झन्डै।
विवेक यहाँ ल,
उतै यो चाहिँ के हो? यो खतरा छ त, त्यहाँ हेर्नु न एउटा ढुङ्गा ढुङ्गा जस्तो है।
गुफा।
यस यस, यो त तान्नु पऱ्यो।
के गर्ने?
ओइ के गर्छ? ओइ ओइ यस,
गयो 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 गयो।
अब त्यो कालो लगेर बाँध्ने,
आइज न, के गरेर बस्यो विवेक?
अब चुटिँदैन,
तान त आइज। त्यो करण भाइले त क्यामेरा त आइज न। गो 1 2 3 गो भने ब्ल्याक है। 1 2 3 गो।
ओए
ल कहाँ चुटेको त?
जारै चुटिएन। खतरा हो यो काँडा हेर्न।
झन्डै समातेको मैले यो।
कसले माथि चढ्ने भनेको?
यहाँ लाठी हाने हाने लाठी भाँचेर यहाँ अड्क्यो।
ओए
ओए
गलेको लाठी काट्यो,
उयो रगत आएन,
यहाँ समात्यो।
बबाल बबाल बबाल।
सबै समातेछ यार। यसले कहाँ घोचे रगत आयो।
चुक चुक ल म्या कसले दिन्छ भन्छ खत्तम रहेछ यार।
दाइ कसले धोइदिन्छ भनिदिनु त। ओ आर्यन दाइ कसले धोइदिन्छ?
बुढीले दिन्छ,
घरमा बुढी भएको थियो।
आन्टीले दिन्छ, विपना आन्टी।
ए आन्टीले होइन मम्मीले धोइदिन्छ।
2 hours later.
हामी चाहिँ आधी घन्टा एक घन्टा जति बस्यो सबैजना गेम गेम हान्दा हान्दा मोबाइल देखाउनु पाएन किनकि यो मोबाइलबाट पनि गेम हान्दै थियो फ्री फायर एकछिन। शुभम कस्तो भयो?
राम्रो भयो।
सेम्जो कस्तो भयो?
अहिलेको हावा कस्तो बबाल छ, मजा आयो,
विवेक कस्तो भयो होला? एकछिन रोक, एकछिन नबोल। कस्तो भयो विवेक?
कस्तो मजा आयो बबाल। तर हावा चल्नु पर्ने अघि अहिले चल्नु कि
सम्झी?
एकदम सम्झ यार, मजा आयो।
करण भाइ बवाल।
बबाल।
म आफूलाई पनि सोध्छु खोइ वन मान्छे को हो त्यो?
अहिले हावा चलेर घरतिर जाँदाखेरि देखाएको छ।
ल ल ए त्यसको रहेछ।
वन मान्छे यता छ हौ सम्झी, ए खोला पनि आउँछ र अनि वन मान्छेले हात्ती बोकेर हिँडेछ।
ल ठिकै।
वन मान्छे हाम्रो वन मान्छे गोरिया।
ओ युनिट ओ युनिट ओ
अब चाहिँ हामी अघि जुन बाटो आएको त्यही बाटो जाने। लास्ट घाम पनि लागिरहेछ। अब घर जाने बित्तिकै मासु भात खाने हो।
ओ यहाँबाट आएको होइन
हामी अहिले बाटोमा आउँदा आउँदै कि 4-5वटा घोडा गदाहरू यहाँबाट दौडेर खोलाबाट गएको थियो, भिडियो बनाउनु पाइएन। त्यही अब यहाँ घोडा गदा भेट्छ भने अघि हामी त्यहाँबाट निक्लेको, छिरेको बाहिर आएको, अनि यहाँबाट घोडा गदा यहीभित्र छिराएकै जग्गा। अब
गुरुले यतै पकाएको छ।
यसको चाहिँ मम्मीले भर्खरै फोन गरेको। तर म पनि के अहिले यिनीहरू जस्तो झुकेँ नि यो रितेशहरू। अनि मैले अस्ति नै क्या म पनि एकचोटि योभन्दा अगाडि नै 1-2 महिना अगाडि ठ्याक्क आइरहेको थिएँ फुटबल खेलेर यताबाट राति होइन, केटाहरू सबजना। मैले त ल मान्छे कहाँबाट उभ्यो भनेर हेरेको होइन, पछि त पुत्ला रहेछ क्या, ठ्याक्कै मुखै छ क्या, त्यो बनाउँछ नि त्यो नक्सा, ए नक्सा अरे फेरि चित्रहरू बनाउने हुन्छ नि मुखको, त्यो देखाइसक्यो। त्यही भने त्यसरी त्यस्तै ठ्याक्कै सेम टु सेम अनुहार क्या विवेकको बाजे रे। झन् त्यही माथि दौरा सुरुवाल लगाइदिएछ चट्ट, कपाल पनि कस्तो हिरो पाराले के।
यस्तो हो मामा के गर्दा हो?
अघि हामी अर्को ठाउँबाट आएको थियो, अहिले चाहिँ हामी यहाँबाट ओह्रालोबाट जान लाग्यो, धन्नै लागिरह्यो। ल यसले ढुङ्गा हान्दैछ। फाइनल हामी घर आइपुगिसक्यो घुम्दा घुम्दा। मम तपाईँ कहाँ कहाँ घुम्यो? हेलो कहाँ कहाँ घुम्यो तपाईँ?
बारीमा
तपाईँ अघि माऱ्यो।
म बारीमा बारीबाट आएको हो।
मम्मी के खाएर आएको?
लुची।
What is eating? What is eating? अब चाहिँ एकछिन मुख सुख खुट्टा सुट धुने, खुट्टा धोइरहेछ।
कहाँ पुग्यो तिमीहरू?
अब खुट्टा सुट धोएर अनि खाना खाने।
तिमीहरू कहाँ पुग्यो?
मासु होइन, के को मासु?
तिमीहरू पाडा खाँदैन के अरे?
कुखुराको मासु 1-1 किलो 7 किलो लिएर आयो। लास्ट गर्ने भयो। हामी कहाँ पुग्यौँ? हामी कहाँ कहाँ पुग्यौँ? हामी जापेनी पुग्यो, गणेशस्थान पुगेर आयो।
झाडन कहाँ हो? झाडन
2 hours later.
ल अहिले चाहिँ होइन ठ्याक्कै 12 12:30 जति भएको छ। अब चाहिँ हामीहरू कहाँ जाने फिक्स भयो भन्दाखेरि पत्थरकोट जाने फिक्स भयो।
बिस्तारै तिमीहरू यति स्पिड नगर्ला।
अब साइकलमा चाहिँ सिद्धिपुरसम्म जाने हो, अनि सिद्धिपुर पछि चाहिँ बाइकमा ए अटोमा चढेर के अरे छ होला हाल्नुपर्छ, भेट्छ।
हाल्नु ल।
अब सिद्धिपुर गएर अटोमा चढेर जाने, अब अटोमा पुगेर।
यो अगाडि पनि छैन रहेछ।
अहिले चाहिँ हाँक्दै हाँक्दै भिडियो बनाउनु परिरहेछ। यहाँ मेरो पछाडि चाहिँ रितेश छ, अनि अगाडि चाहिँ सेम्जो अनि करण भाइ अनि युनिक सम्झी छ। अनि त्योभन्दा नि अगाडि फेरि अगाडि न अगाडि छ, अब जुम गरेर देखाउनु मिल्दैन, विवेक र शुभम छ। तर त्यो होस् भिडियो बनाउँदै साइकल हाँक्नु चाहिँ त्यस्तै मजा आउँदो रहेछ कि। मैले आज फर्स्ट टाइम फिल गरिरहेको छु, किनभने मैले यो भिडियो सुरु गर्दाखेरि साइकलै हाँक्नु पाएन नि त, काठमाडौँ गइहाल्यो। अब काठमाडौँमा त साइकल बाइक हुँदैन। यहाँबाट लगभग कति टाढा छ भन्दाखेरि त्यही अब 5 मिनट लाग्छ यहाँबाट युनिक सम्झी घर पुग्नु, त्यही हो। ल ल उसको चाक दुखेर
यस्तोले बस्नु क्या, यस्तोले।
ओइ लड्यो। अहिले चाहिँ म पछाडि छु र यसले हाँक्दैछ। अनि केटाहरू चाहिँ अघि शुभम र सेम्जो चाहिँ उहाँ पुगिसक्यो क्या अगाडि, अनि यहाँ पछाडि छ यिनीहरू चाहिँ, अनि म चाहिँ यहाँ छु। रोक्दै रोक्दै ल। अब त्यसलाई त मोज हुने भयो यार, त्यो दाइले त नछोड्ने त भन्दैन, ऊ चढ्यो ल। मैले त्यही भएर भनेको अघिदेखि बाइकमा जान्छु बाइकमा जान्छु भनेर। ल खुसी छ त्यो एनएसमा चढ्नु पाएको त। जति घर भयो नि के गर्नु। ल अहिले चाहिँ होइन हामी सम्झी घरमा आइपुगिसक्यो, एकछिन यहाँ बस्ने हो। अनि एकछिन बसेपछि अब यहाँ प्लान स्यान बनाएर अटो सटो बोलाउने के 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 हेरिरहेको छ यार। प्लान स्यान बनाएपछि कहाँ जाने भनेर ठ्याक्क फिक्स भएपछि अनि जानेछौँ। यहाँ चाहिँ बबाल उयो रहेछ कि डम्बल सम्बल। या कस्तो हल्लुङ्गो लागेको मलाई त्यसलो यो। हजुर ओइ न ओइ बन्दको पेट देख्छ मेरो पुरै।
देखा ल ल।
हामी चाहिँ घरबाट निक्लिसक्यो त्यो सम्झीको घरबाट। अब चाहिँ यिनीहरू तिनजना साइकल रेस खेल्ने रे के रेस। ल है ओए भएन एकछिन ओइ एकछिन ओइ, यहाँ भिडियोमा पहिला आउनु पऱ्यो। ल सिधा है, ल है ल सिधा चाहिँ स्टार्ट भयो। अब यिनीहरूबाट जो त्यहाँ बुद्ध चोकमा अगाडि मैले भनिरहेको थिएँ त्यसको चेन फुस्किन्छ भनेर।
ओइ चेरे फुस्क्यो।
अब म त्यसलाई के भनौँ, अब चेन फुस्क्यो।
अब कसैले बनाउने?
छिटो छिटो बनाइदे भाइ बनाइदे, रिपेयर रिपेयर अनि फास्ट।
ओइ ओके हौ
उहाँ पुगिसक्यो तिनीहरू चाहिँ अगाडि। आए सेमजोले जित्यो। ल अझ हामी विवेक घर जान लाग्यो क्या। विवेक केही व्यवस्था छ कि छैन?
आँखै फुल्यो।
केही व्यवस्था छ कि छैन?
ए मस्तले चिन्तै छैन कि मेरो घर।
सब व्यवस्था
फुल एसीवाला रे।
पुरा एसी वाला, फुल एसी, गर्मी नहुने कहिले
फुल एसी। हेर्नु न कस्तो यो चाहिँ
मेरो चेन नभए त मैले इजी हानिदिएँ क्या।
पनि।
अघि नै पनि मेरो यस्तै यहाँ हाँक्दै धन्न धन्न उठेर चलाएको थिएन मैले, नत्र म लड्थ्यो। यो चाहिँ उठेर चलाएको थिएँ अहिले भर्खर। करण भाइ त के हो हिरो त त्यता त एउटा एउटा ल यता आउने यता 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 ल अब ल एउटा पोज ल ल पोज। अहिले चाहिँ हामी होइन के भन्दै अरे अटो चढेर आधी बाटोसम्म आइसक्यो। अब कुन गाउँमा आइपुग्यो मतलब म पनि कति भइसक्यो नि त नआएको। अब कहाँ कहाँ पुग्छ हेर्नु होला बिस्तारै। म चाहिँ यहाँ छेउमा बसिरहेको
ए के भन्छ तामाङ भ्याकुतालाई? के हो? टेगा टेगा अरे टेगा
हेर्दै जानु होला कस्तो हुन्छ, किनभने म पनि यहाँ बस्नु मलाई गाह्रो भइरहेको थियो, त्यही भएर मैले मोबाइलै अघि भिडियो स्टार्ट नगरेको। त्यही माथि यहाँ टेन्सन भइसक्यो, काठमाडौँ जानु नपाएन, यहाँ गाडी बन्द भएर। What is this. Finally हामी चाहिँ आइपुगिसक्यो होइन, अब भित्र छिर्नु मात्रै बाँकी छ। फेरि अस्ति जस्तै चाहिँ नहोस् है, मैले नि यस्तै भिडियो बनाएर योभन्दा धेरै अगाडिको वर्ष